Hello hello everyone, good morning, नमस्कार। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने चाहिँ मलाई लागिराखेको छ। आजभोलि चाहिँ म यहाँ सुनसरी गाउँपालिकाको 6 नम्बर वडा फगाममा आएको छु। यहाँ चाहिँ आज म के गर्नेवाला छु त, मेरो बाछासहित यहाँ आज चाहिँ हाम्रो धरालु पनि आएको छ।
उता हेर, मम्मीको ब्लगमा हेर।
केन्जी हाई गर त, हाई हाई गर, बाख्रा हाई हाई गर्छ।
हाई हाई हाई, सबैजना सन्चै हुनुहुन्छ नि।
हामी चाहिँ आज कम्पनी नै उठेर माथि स्वास्थ्य चौकीतिर जाँदैछौँ। त्यहाँ चाहिँ मेरो काम छ आज भोलि पर्सि लगभग चाहिँ म खस्यो कि खस्यो, गाह्रो छ हौ मलाई, यस्तै गरेर लग्छु कि त आइडिया, यस्तो गरेर लगेपछि के हुन्न। आज चाहिँ कार्यक्रम गर्नेवाला छु पोषण सम्बन्धी अभिमुखीकरणको लागि, भन्नाले बाल पोषण भत्ता सदुपयोग सम्बन्धी अभिमुखीकरण छ। यहाँ चाहिँ कोही कोही बच्चाको बाबुआमाले के गर्छन् भने बाल पोषण भत्ता पाउने पाइसकेपछि चाहिँ बच्चा, त्यो त खासमा बच्चाहरूको लागि हो नि त पैसा, अनि बाबुआमाले चाहिँ जाँड रक्सी किनेर खाने त्यस्तो गर्छन्। त्यही भएर बाल पोषण भत्ता बनेको के हो, बाल पोषण भत्ता पाउनुको उद्देश्य के हो भनेर त्यसलाई चाहिँ कसरी सदुपयोग गर्न सक्छौँ हामीले, कुपोषित रहित बच्चाको उत्पत्ति हुनु पर्यो जनताको भनेर चाहिँ हामीले त्यसको अभिमुखीकरण गर्न गइरहेछौँ। केन्जीलाई चाहिँ गरम गरम भइरहेछ, छाता ल्याउनु बिर्सेछौँ होइन त गाइज। अनि यिनीहरू पनि यहाँ नबस्ने रे माथि गएर रमाइलो आउँछौँ भन्छन्। गाह्रो भयो। अब भने बाँकी हामी माथि भेटौँला है त गाइज। फाइनली अहिले चाहिँ म स्वास्थ्य चौकीमा आइसकेको छु। यहाँ चाहिँ सबैजना दिदीबहिनीहरू आइसक्नु भएको छ। यो फगामको भ्यू चाहिँ म अलि अगाडिको भिडियोहरूमा पनि देखाइसकेको थिएँ, ब्लगहरूमा हेर्नु भएको छ होला। यहाँको घर चाहिँ कस्तो राम्रो छ क्या, ढुङ्गा चाहिँ टलक्क टल्किन्छ। ऊ त्यहाँनिर चाहिँ वडा कार्यालय बनिसकेको छ, भित्रको फिनिसिङ बाँकी छ क्या हो। यहाँ चाहिँ वडा कार्यालय अझ सरेको छैन। अनि त्यसपछि फगामबाट चाहिँ उहाँ त्यो रुट भनेको चाहिँ जेलबाङमा जाने रुट है, जेलबाङ सुलीचौर, त्यहाँबाट यसरी जेलबाङ जान्छ। अनि यहाँ चाहिँ अहिले मेरो नानी खेलिरहेछ, उसका साथीहरूसँग खेलिरहेछ अहिले। जा रे जा, दिदी भने। यहाँ चाहिँ सबैजना आइसक्नु भएको छ। सानो सानो क्युट क्युट सब बच्चाहरू छन्। कति राम्रो बच्चा हो, टोपी लगाएको राम्रो सुहाउँछ कि नि। हेर यता नानु, नानु हो कि बाबु हो? बाबु यता हेर बाबु। वाउ, ऊ त्यहाँ पनि छ। अनि यहाँ पनि भविष्यका कर्णधारहरू यहाँ सस्तै छन्। यहाँ कतिपय आइसक्नु भएको छ। उहाँ एकजना आएको टोप्ले। चलो
एमएल र अन्न जरा र कन्दमूल जस्ता 260 ग्राम खाने भनेर भन्छ। अब यो खानेका आइटमहरू चाहिँ परिकारहरू चाहिँ सम्भवतः एकदमै गाह्रो छ हामीले मिलाएर खान। त्यही कुरो चाहिँ जति सकिन्छ आफ्नो घरमा जुन जसरी।
भन्नुहोस् त।
करेसाबारी भनेको के हो? यति जस्तो आफूलाई जस्तो मन लाग्छ त्यस्तै भनिदिनुहोस्।
नलजाउनुहोस्, आफूलाई जे जान्नु भएको छ त्यो।
करेसाबारी भनेको के हो? आफ्नै तरिकाले जस्तो तरिकाले भने नि बुझ्ने भइहाल्छ। कसरी बुझ्नु भएको तपाईँले करेसाबारी भन्ने बित्तिकै?
आफ्नो सागपात लगाउने।
हजुर अरू
को अन्डा खाएको हो? अन्डा खाएको।
आफ्नो परिवार अनुसार
यता हेर त नानी, मिठो छ? मिठो छ?
नचिनेहरूसँग फेरि बोल्दैन कि, बोल्न त बोल्छ सब।
बोल्छ बोल्न त।
तपाईँहरूको घरमा चाहिँ बजारबाट किनेर खानु
हेलो हेलो, फाइनली हामी चाहिँ कार्यक्रम सकेर चाहिँ निस्किँदैछौँ। अब भने चाहिँ हामी यो सिजनमा चाहिँ चिउरा पाक्दैछ, त्यसकारण पारी चिउरा खान निस्किँदैछ। यहाँ पछाडि चाहिँ चिटिक्क परेको दुईजना
अनम्यारिज भन्नुहुन्छ कि?
अनमेरिड,
अनम्यारिज
एकजना कृषि प्राविधिक, एकजना दुईजना कृषि प्राविधिक हुनुहुन्छ,
कताले परदेशको भनिदिनुहोस् न।
एकजना पाँचौँको, एकजना चौथोको हुनुहुन्छ।
कहाँ जाने?
ऊ के त्यहाँ जाऊँ के हेर्न जाऊँ न।
त्यहाँ पाके खाएर।
बाँकी हो।
अनि उहाँहरू चाहिँ सिङ्गल हुनुहुन्छ है, कोही कसैलाई चाहिँ मन परेमा कमेन्ट गर्नु होला। भ्याकेन्सी। फेरि तपाईँहरूको गर्लफ्रेन्ड बोयफ्रेन्डले हेरेर मलाई के यस्तो भनेर च्यानलमा
हजुर, सरको भए मात्रै मेरो त छैन।
कमेन्ट गरिदिएला नि के हो भनेर
मेरो इङ्गित भइसकेको छ टोली हो।
ए त भइसक्यो अरे,
लुक्नु खोज्नु भएको छ है यहाँ त।
कोहीले आँखा लगाइदिनु भनेर लाग्यो, भइसक्यो आँखा पनि।
वा, फगामको भ्यू चाहिँ यहाँबाट दामी देखेको छ,
लालकुमारले सधैँ हिजो राख्नु पाउँछ एउटा एउटा खिचेर यहाँ बेला।
राम्रो देखेको छ नि त होइन।
अस्ति
पारी जेलबाङ जाने बाटो पनि कस्तो राम्रो देख्यो
नै हाकिम सरले राख्नु भएको थियो नि, यो ठाउँ चिन्नुहुन्छ भनेर।
यहाँको।
खराब लेखिदिएँ म त तल कमेन्टमा।
ऊ त्यहाँ पाकेको छ चिउरा, हामी चाहिँ ए पाकेको छ कि छैन त्यहाँ चाहिँ हेर्न जाँदैछौँ खाने भनेर। मेरो बच्चाहरू त कहाँ गयो त?
त्यहाँ लैसक्नु अघि
अघि नै ल जाऊ भनेको पठाइदिएको, चकचक गरिरहेको थिएँ मैले स्वास्थ्यमा। यसरी गइरहेछौँ हामी चाहिँ अहिले यो अवस्थामा। गाउँघरतिर कति रमाइलो थियो, अहिले बल्ल शीतल फर्केको छ। दिउँसो कस्तो गर्मी माने म त।
पारिवटा कार्यालयमा गऱ्यो नहुने अन्त त हुन्छ के।
यहाँबाट दामी फोटो आउँछ नि हान्नु त।
कमल सरको फोटो खिच्नुहोस् ले।
खतरा छ, खिचौँ न।
यहाँ सिउरी छँदै होइन यसमा।
छैन कि अनि त्योमा।
तल पो छ त बरु।
यहाँको हाम्रो चिउरा चाहिँ क्यान्सल भयो, किनभने अलि बिरमा रहेछ, त्यही भएर हामी चाहिँ फेरि यहाँबाट अलि तल कता यहाँहरूले हिजो हेर्नु भएको रे, सजिलो ठाउँमा छ अरे, अनि त्यहाँ चाहिँ जाने भनेर गइरहेछौँ। हामी चाहिँ हिँड्दैछौँ। मेरो मान्छेहरू त भित्रै छन् क्या, बाहिर देखिन्न। मेरो चार्जर पनि सकिन लागिसकेको छ।
चार्ज गर्नु चाहिँ गएर त बरु त खिच्नु पर्यो।
अब चार्ज गरेर कतिखेर जाने त?
कोबाट चेन्ज गर्दै त भइहाल्छ त।
भइगयो, यस्तै जाऊँ,
फोटो त जानु पऱ्यो त, यस्तै गए पनि।
जाने हो। ए त्यसमा म राखेको।
कोटी छ फोटो?
फाइनली अब चाहिँ हामी
पाकेको आरु खाएको कि नपाकेको आरु खाएको यो
जाँदैछौँ तल तल गएर। काँचो क्या हो? हो बाबु, काँचो खाएको हो कि पाकेको? पाके
पाकेको खाएर आँखा देख्नु भएन।
ए काँचो खाइरहेको। हामी चाहिँ अब फेरि यहाँबाट तल तल जाँदैछौँ। मेरो केन्जीलाई चाहिँ अहिले कमल सरले बोकेर अगाडि गइसक्नु भएको छ। हामी दुई बहिनी चाहिँ पछि जाँदैछौँ, पछि पछि तल। कृष्ण मिस, कृष्ण मिस, ल्याउनु, मोबाइल राख्ने भयो क्या, छिटो आउनु ल। कृष्ण मिसले चाहिँ एकदम ढिलो गरिराख्नु भयो। हामी चाहिँ गइरहेछौँ। सिजनको फल त खानै पर्यो नि।
पुरै भोलि पर्सि त
अब हामी आइतबार जान्छौँ।
आइतबार
त्यता जाने तल केन्जी चालै गर्दैन त, केही फिलिङ्स छैन त त्यसलाई।
Bye bye.
बाई।
आठ
यो चाहिँ फर्निचर, फगामको फर्निचर। चार्जै सक्यो। यो खासमा तरकारी लगाउनको लागि यो तनेल दिएको है। यहाँको बासिन्दाहरूले चाहिँ यसरी दुरुपयोग गरिदिएपछि अब कसको के लागेर होइन, सरकारले केही गरेको छैन भन्छ। सरकारले दिएको चिजलाई चाहिँ यहाँ सही ठाउँमा सदुपयोग गर्नु पर्यो का। पुरै किन यस्तो गर्छन् यहाँ साथीहरू? यो तनेल पनि मैले बाँडेको हो पहिला कृषि शाखामा 2 वर्ष अगाडि, अनि अहिले यस्तो गरिदिने कुरा छन् अनि दुरुपयोग गरिदिन्छन्। कहाँबाट विकास हुन्छ मान्छेको, होइन गाइज? यस्तो गर्मी भयो। मेरो छोरीलाई चाहिँ लतार्दै लतार्दै लग्नु भएको छ कमल सरले अहिले।
के बट्टा डुगार्ने अहिले बट्टाहरू फेरि हान्ने
के भयो? उड्डा गर्नुहुन्छ, डोगार्नुहुन्छ, तान्नुहुन्छ? ल मैले बिस्तार लाग्छु है। खै अर्को हातलाई खोइ।
कहाँ जानुभयो त? लौ ल
हामी चाहिँ यसरी गइरहेछौँ। तान्नुहुन्छ नि केन्जी सरले? केन्जी र केन्जीको मम्मी खतरा देखेछ त बादल, बादल खतरा जान्छ। यो केन्जीलाई के भयो?
हाई हेलिन, हाई।
के भयो? आए थकाए लागेर के, थकाए लागेर लच्छ है, लडिन्छ नि बिस्तारै बिस्तारै बिस्तारै। किन दौडिनेहरू फेरि? चु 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 नगाका गन्तिर
चुप
सिस्नु छ नि त्यहाँ छ।
चुप।
चु
ल टिप्नु।
हामी त यो कृषि शाखाको सर म्याडमहरूले हामीलाई किन छोड्नुभयो भनेको त यहाँ पो आउनु भएको रहेछ। बाई बाई। बिस्तारै केन्जीलाई यहाँ हतार हतार छ त्यहाँ पुग्न। धेरै छ पाकेको। हिजो यहाँ खानुभयो हो? कृष्ण मिस आइसक्नु भयो? पुरै बिस्तार अगाडि अगाडि आइदिने। आउनु भएको छैन बारे?
कृष्ण मिस पढाएर आउँदैन हुन्छ,
के रे
आउँदै हुन्छ।
फलै देखिन्न। हामी त आकाशको त फल आँखा तरी मर होला। फाल्नुहोस् फाल्नुहोस्। चिउरा बनेको चाहिँ यो हो। पुरै जुत्तासँगै जानुभयो नजाके सकिनु त। बाँदर जस्तो जानुभयो त।
त्यो बाबु झन् कति माथि चढे
रमिता पनि हो, रमिता पनि गयो है, गयो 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 केटी गयो। पुग्न त सक्नु पर्यो। कति माथि माथि गएको छन् भाइ।
झापिने हो।
तल पो जान्छ। हामीलाई त यता बाटोतिर चाहियो, बाटोतिर। यो रुख त फेरि खत्रै रहेछ त। वाउ। केन्जी लटिन्छ आऊ। केन्जु मेरो छोरी चाहिँ रुखमा चढ्न लाग्छिन्। चेन चेन नभए
तपाईँको त फोन लाग्दैन, कति फोन लाग्दैन। म चाहिँ रुखो जान्न सक्ने मान्छे हो।
बन बन जाने।
कहाँ हुनुहुन्छ?
अब चाहिँ कमल सर चाहिँ त्यति धेरै टिपेर ल्याइराख्नु भएको छ।
के
उहाँ चाहिँ बाँदर जस्तो भन्दर जस्तो माथि गएर आइराख्नु भएको छ।
नग्ने के
वा यति धेरै टिप्नु भएको रहेछ। हो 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 हो,
Thank you मैले के गेन्जी अब फसाफस।
मन पर्ने रहेछ कि यसले फर्स्ट यस्तो हो नि यसको।
एकछिन
जाम खाँदै खाँदै जाम है।
के लाग्यो?
केन्जी जाउँ हो है होला के
ए
जाम जाम जाम। अब चाहिँ हामी टिपेको चिजलाई चाहिँ खाँदै जान्छौँ।
खानुहोस् त नि।
अब तल गयो बोतल त। जाम जाम अब जाम। उचाल्के ओ भएको यहाँ छ के यहाँ त यो साको नाम ल ती लगभग 1 किलो जति छ होला, 4 किलो भन्नुहुन्छ।
झरीको त 4 किलो हो त नि।
सर चाहिँ एकदम मनकारी हुनुहुन्छ, यहाँ अन्टीलाई दिनुभएको छ टन्नै मिठो हुने रहेछ क्या नि अन्टी।
राम्रो मिठो।
ए बसौँ है कि पर बसौँ कि परको ढामा। आयो फाइनली चिउरा खाएर चाहिँ हामी उकालो जाँदैछौँ। यहाँ पनि टन्नै पाकेको रहेछ चिउराहरू, सस्तै पाकेको रहेछ यो तलको भन्दा योमा झन् धेरै पाकेको छ क्या। अनि यहाँ चाहिँ यसरी चलिरहेछ जिन्दगी। म यहाँ यसरी गइरहेको छु। यति बेलासम्म मेरो भिडियो हेरिदिनु भयो, तपाईँहरू सबैजनालाई धन्यवाद। त्यसपछि कोही नयाँ सब्सक्राइबर हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। पानी किन चाहियो? पानी खाने हो? साउनीले पानी ल्याइदिनु भएन? पानी।
यहाँ रस्तै परेन यार।
त्यसपछि यहाँ चाहिँ धेरै पाकेको रहेछ चिउरा।
ओहो।
स्किप गरेर हेर्ने, फुल भिडियो सबै स्किप गरेर नहेर्ने सबैजनालाई धन्यवाद गर्दै फेरि अर्को कन्टेन्टमा भेटौँला। Thanks for watching, bye bye.